आज हाम्रो यो गौरव स्मृति तथा बी योर सेल्फ फाउन्डेसनको गौरव स्मृतिको चौथो स्मृति दिवस परेको अवसरमा हामीले यो केही पत्रकार साथीहरूसँग हाम्रो संस्थाका सल्लाहकार मधु पौडेलज्यू, रमन ओलीज्यू र केही साथीहरूसँग सल्लाह गरेर आज यो पत्रकार साथीहरूलाई कम्प्युटरहरूमा काम गर्नुपर्ने आवश्यकता देखियो र अधिकांशलाई के कसरी स्वास्थ्यप्रति आँखा एकदम संवेदनशील भएकोले आँखालाई अलिकति विशेष ध्यान दिएर हाम्रो संस्थाले यो आँखा सम्बन्धित जाँच गराउनुपर्छ भन्ने हामीले कार्य समितिहरूमा छलफल गऱ्यौँ र यो चौथो गौरव स्मृति दिवसको अवसरमा उहाँहरूको आँखा चेक गराउनुपर्छ भन्ने उद्देश्यको साथ यो गौरव स्मृति तथा बी योर सेल्फ फाउन्डेसनले यो कार्यक्रम राखेको छ। र यति व्यस्तताको कारणले गर्दा पनि आज यो पत्रकार क्षेत्रमा हजुरहरूको यति व्यस्तताको कारणले पनि हाम्रो संस्थाले राखेको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। सर्वप्रथम मैले के भन्न चाहन्छु, हाम्रो यो केही कुराहरू यो संस्थाको बारेमा हजुरहरूसँग अवगत गराउन चाहेँ। यो गौरव स्मृति तथा बी योर सेल्फ फाउन्डेसन संस्थापक अध्यक्ष गौरव शाहजी यो संस्थालाई वर्षौंदेखि चलाएर यो दिनदुखीलाई सेवा गर्ने, स्वास्थ्य क्षेत्रमा काम गर्ने, महिला सचेतीकरण कार्यक्रम गर्दै आइराख्नु भएको थियो र आज हामी बिचमा उहाँ हुनुहुन्न र यही संस्थालाई हामीले कसरी अगाडि बढाउन सकिन्छ भने यो संस्थाका भाइ बहिनीहरूसँग सम्पर्क गरेर र यो संस्थालाई विधिवत दर्ता गराएर 4 वर्षको दौरानमा दर्ता गराएर यसलाई अगाडि बढाउँदै लगेका छौँ। र आज हाम्रो बिचमा हाम्रो प्रेम दाई पनि हुनुहुन्छ, उहाँको छोरी पनि हुनुहुन्थ्यो, हाम्रो प्रेक्षा शाहज्यू यो संस्थालाई यो उच्च स्थान पुर्याउनमा अहम भूमिका खेल्नु भएको पनि थियो र आज हामी बिचमा अहिले सायद व्यस्तताको कारणले आउन सक्नु भएन होला। मैले हजुरहरूसँग के आग्रह र अनुरोध र बिन्ती गर्न चाहन्छु कि तपाईँहरू पनि यस संस्थालाई कसरी अगाडि बढाउन सकिन्छ समय समयमा विशेष ध्यान दिनुहुनेछ र यस संस्थालाई उच्च स्थानमा पुर्याउनलाई अहम भूमिका खेल्नुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। र फेरि पनि हाम्रो यस संस्थाले तपाईँहरूलाई आँखा सम्बन्धित आवश्यकता पर्ने औषधिहरू निःशुल्क व्यवस्था गरेको छ र तपाईँहरूका आँखामा लाग्ने पावरका चस्माहरू त्यो पनि निःशुल्क व्यवस्था गरिएको छ। र सर्वप्रथम मैले हजुरलाई के भन्न चाहन्छु भने हाम्रो यस संस्थामा कुनै स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको कुनै आर्थिक सहयोग भएर यो संस्था चलेको छैन। यसमा हामी 30-35 जनाको साथीहरू सबै मिलेर यस संस्थालाई हातमालो गरेर आपसमा सहयोगले गरेर यो संस्था चलाइएको छ र आज यो संस्थाको भवन आफ्नै भवन भइसकेको छ र यसमा हाम्रो जग्गादाता श्री माधवराम वर्माज्यूको चाहिने जग्गादाता हुनुहुन्छ र हाम्रो व्यक्तित्व अहिले यहीँ हुनुहुन्छ हाम्रो बिचमा। हरिश गुप्ताज्यू पनि यस संस्थालाई उच्च स्थान पुर्याउनमा अहम भूमिका खेल्नु भएको छ।